प्राविधिक कमजोरी गरेको कसुरमा बुद्ध एयरलाई सरकारले जरिवाना तिराएर सचेत गराउनु पर्छ, त्यसै छोड्नु हुँदैन। नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू, आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बुद्ध एयरको कमजोरीका कारण देखाउँदै प्राविधिक कमजोरी गरेको कसुरमा बुद्ध एयरलाई सरकारले जरिवाना तिराएर सचेत गराउनु पर्ने र त्यसै छोड्न नहुने भन्ने सन्दर्भमा एउटा स्ट्याटस लेख्नु भएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईँलाई थाहा छ साथीहरू, बुद्ध एयरको जहाज 62 जना जहाज बोकेर उडिरहेको बुद्ध एयरको जहाजको चाहिँ अगाडिको टायर चाहिँ खसेको भन्ने कुराहरू आइरहेको छ न्युजमा। र एउटा आकाशमा उड्ने एउटा जुन विमान छ, उक्त विमानको चेक जाँच नगरिकन यसरी प्राविधिक कमजोरी गरेर यसरी चाहिँ लापरवाही ढङ्गबाट चाहिँ उडाएको र बुद्ध एयरलाई सरकारले चाहिँ लापरवाही गरेको अथवा प्राविधिक कमजोरी गरेको भनेर चाहिँ कारवाही गर्नुपर्छ भनेर त्यसै छोड्नु हुँदैन भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। र यो बडो गम्भीर विषय पनि रहेको छ साथीहरू। एउटा हवाई जहाज जस्तो एउटा संवेदनशील साधनमा चाहिँ चेक जाँच नगरिकन, त्यो ठिक छ छैन कन्डिसन नहेरिकन त्यसरी चाहिँ यात्रुहरूको चाहिँ जीवन जोखिममा बनाउने हिसाबले यसरी उडाइनु चाहिँ हुँदैन थियो र यो कुरामा सचेत रहनु पर्थ्यो। त्यही कुरा चाहिँ हर्क साम्पाङले गर्नुभएको छ र यस्तो कमी कमजोरी गर्नेलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ साथीहरू। र यो उहाँको स्ट्याटसप्रति जनताको भनाइ के रहेको छ त्यो भनाइ आज म हेर्न गइरहेको छु साथीहरू। त्यसो हुनाले यो विषय एकदमै जटिल पनि छ, संवेदनशील पनि छ र जानकारीमूलक छ र जनताको चासो सरोकार त्यसै पनि हुने नै भइगयो, किनभने 62 जना यात्रु बोकेको जहाज यसरी लापरवाही गरिँदाखेरि चाहिँ दुर्घटना हुने सम्भावना हुन्थ्यो। त्यत्रो 62 जनाको ज्यान जाने खतरा हुने सम्भावना थियो साथीहरू। त्यसो हुनाले पनि यो जनसरोकारको विषय हो र यो जनहितमा जारी भने जस्तै आजको विषय अत्यन्तै संवेदनशील छ। त्यसो हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला र तपाईँको विचार के छ, बुद्ध एयरले यसरी चाहिँ लापरवाही ढङ्गबाट चाहिँ उडान भरिनु के लाग्छ तपाईँलाई, यो विषयमा तपाईँले आफ्नो विचार पनि अन्तमा लेख्न सक्नुहुन्छ यो भिडियोको कमेन्ट सेक्सनमा। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियोतर्फ लाग्छु। हर्क साम्पाङ लेख्नुहुन्छ, प्राविधिक कमजोरी गरेको कसुरमा बुद्ध एयरलाई सरकारले जरिवाना तिराएर सचेत गराउनुपर्छ, त्यसै छोड्नु हुँदैन भनेर भन्नुभएको छ। र यहाँनिर कमेन्ट कस्तो किसिमको आइरहेको छ त हेरौँ साथीहरू। केभिन चामलिङको कमेन्ट आएको छ, सरकारले वाइट बडी काण्ड त सर्लक्कै खायो, नाथे यो त एउटा चक्का हो, यो त सिरानीमै सुतेर अर्को वाइट बडीको सपना देख्छन् भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर भीमचन्द लेख्नुहुन्छ, उज्यालोको अर्को नाम कुलमान घिसिङ, आँखाको ज्योतिको अर्को नाम डाक्टर सन्दुक रुइत, श्रमको अर्को नाम हर्क साम्पाङ, परिवर्तनको अर्को नाम प्रचण्ड, विकासको अर्को नाम रेणु दाहाल, रोजगारको अर्को नाम महावीर पुन, भ्रष्टाचार देशद्रोही लुटेराको अर्को नाम खड्गप्रसाद ओली, जनताले त यसरी चिन्न थालेका छन् भनेर भीमचन्दले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर जप्पर बहादुर राई लेख्नुहुन्छ, कम्पनीलाई कारवाही हुनुपर्छ भन्नुभएको छ। सञ्जीव राई लेख्नुहुन्छ, उड्डयन प्राधिकरणमा झर्केको छोरा तम्बु टाँगेर बसेको छ, के गरला र जरिवाना, आफ्नै पार्टनरलाई कसैले जरिवाना गराउँछ भनेर लेख्नु भएको छ। राजु शर्मा लेख्नुहुन्छ, अन्धभक्त गाई मुतेले चलाएको देश यस्तै हो भनेर कमेन्ट गर्नुभएको छ भने अनुप पोखरेल लेख्नुहुन्छ, श्रम संस्कृति पार्क सबैले एकचोटि घुम्न जाउँ है, राम्रो छ भनेर उहाँले लेख्नु भएको छ। यस्तै गरेर लिम्बू समले लेख्नुहुन्छ, यहाँ पनि पार्टीको लगानी छ के को कारवाही भनेर लेख्नु भएको छ। हिमाल विश्वकर्मा लेख्नुहुन्छ, लु तपाईँले मात्र सक्नुहुन्छ मेयर साहब, त्यति गर्नुहोस् त भन्नुभएको छ। यस्तै गरेर प्रभा छेत्री लेख्नुहुन्छ, हिजो आएको सबैको प्लेन टिकट फिर्ता हुनुपर्छ भनेर लेख्नु भएको छ। कमल लामा लेख्नुहुन्छ, कमिसन बन्द गर्देला बुद्ध एयरले, बोल्ने होइन कोही पार्टी भनेर लेख्नु भएको छ। प्रोमिस लामा लेख्नुहुन्छ, हर्क आऊ देश बचाऊ अभियान चलाउनु पर्छ अब भनेर लेख्नु भएको छ। र राणा मगरले लेख्नुहुन्छ, जहाज बहिष्कार गरौँ न पहिला पहिला, पैदल यात्रा गरेर नि भा हुन् हाम्रा बा आमाहरू, अन्य सवारी साधनहरू प्रयोग गरौँ भनेर लेख्नु भएको छ। चामलिङ दिलीप लेख्नुहुन्छ, हदैसम्मको कारबाही हुनुपर्छ तर यहाँ न्याय र सत्य मर्छन् भनेर लेख्नु भएको छ। यस्तै गरेर तीर्थबहादुर गुरुङ लेख्नुहुन्छ, त्यसको मालिकलाई धरानमा ल्याएर पाइप तनाउनु पर्छ साप भनेर लेख्नु भएको छ। यस्तै गरेर भगवती श्रेष्ठ ताम्राकार लेख्नुहुन्छ, हो के रे के गर्थ्यो र गल्ती गर्नेलाई फुलमाला लगाउने र सत्तामा ल्याउने चलन छ मेयर साहेब, तपाईँले तारिफ गरेको गणतन्त्रमा भनेर लेख्नु भएको छ। राजा आऊ देश डुबाऊ भनेर लेख्नुहुन्छ प्रोमाइन्डले। यस्तै गरेर मदन कार्कीको कमेन्ट मैले हेरिरहेको छु। यहाँ गल्ती गर्नेलाई जरिवाना गराउने ओहदामा भएका मान्छे नै कहाँबाट कमिसन निकाल्ने भन्ने दाउमा हुन्छन्, जरिवाना पो कसले गराउने हो हौ मेयर साहब भन्नुभएको छ मदन कार्कीले। र यस्तै गरेर एनपी तामाङ, कसले कारबाही गर्छ, तपाईँको सरकार छ र कुन सरकार, कसको सरकारले कारबाही गर्छ, कारबाही होइन पुरस्कृत गर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर पूर्वेली ठिटो भन्ने आइडीबाट, बाहिरी हेरेरै देखिने त यस्तो हुन्छ भने झन् भित्र इन्जिनियरिङ पार्ट पूर्जाहरू मेसिन मेन्टेनेन्स त के गर्लान् भन्ने ग्यारेन्टी छ, आम मानिसको जीवनमा भयानक खेलबाड हो यो भनेर लेख्नु भएको छ पूर्वेली ठिटो भन्ने आइडीबाट। सुशील राई 5 करोड जरिवाना तिराउँ लेख्नु भएको छ। प्रवीण खड्का, सरकारले अहिले भ्याउँदैन, कुलमानलाई हटाउने बदलाउँदैछ भनेर भन्नुभएको छ। शुभराज तामाङ लेख्नुहुन्छ, राम्रो काम गर्नेलाई मात्र हो कारबाही गरिने, नराम्रो काम गर्नेलाई स्याबासी दिने मान्छेहरू सरकारमा छन् हाम्रो देशमा मेयर साहब भनेर लेख्नु भएको छ। साँच्चै यो एउटा चाहिँ बडो ठुलो लापरवाही हो साथीहरू, किनभने जहाजको यसरी चक्का खस्नु चाहिँ यो चाहिँ एउटा जटिल एउटा समस्या हो। यस्तो संवेदनशील कुरामा चाहिँ यो ख्यालबाड गरिएको नै हो। अब यसलाई कारवाही हुने नहुने कुरा आफ्नो ठाउँमा छ, तर यस्तो किसिमको चाहिँ लापरवाही गरिनु हुँदैन थियो भन्ने चाहिँ हो। सुशान्त मगर लेख्नुहुन्छ, भत्ता पाइरहने कम्पनीलाई कहाँ कारवाही गर्छ र यी भ्रष्टहरूले भन्नुभएको छ। चेतराज जोशी लेख्नुहुन्छ, केपी बाजेले यस्तो काम गर्यो भने त भोलि घाम पश्चिमबाट उदाउन लाउने फेरि भनेर लेख्नु भएको छ। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। कमिसन आइरहेको होलान्, जेसुकै देशमा होस् मतलब छैन, कमिसनको पैसा आउनु पर्यो जनताबाटै, लोभी पापीहरू अरू केही चाहिन्न, पैसा मात्रै चाहिएको छ, देश र जनता भाँडमे जाओस् मतलब राख्दैनन् भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर खोपडी नभएको मुर्कुटाले देश चल्या छ भने नाथे पाङ्रो नहुँदैमा प्लेन चल्दैन र भनेर लेख्नु भएको छ ह्युमानिटी फर्स्ट भन्ने आइडीबाट। यसै गरेर अबिन विसुनके लेख्नुहुन्छ, होइन बिना पाङ्रा ल्यान्ड गर्न सिकायो, धन्यवाद बुद्ध एयर भनेर लेख्नु भएको छ। जस रमाइलो कमेन्टहरू पनि आएको छ। इन्टर नाम्सबाट आएको छ, यस्तो दिमाग गु खाने एमालेलाई काबाट थाहा हुन्छ हर्केजी भनेर लेख्नुभएको छ। अनुबिन मान्ताबा सही हो मेयर साहब भन्नुभएको छ। यस्तै गरेर मने पाङ्मी मगर लेख्नुहुन्छ, होइन पाइलटलाई सम्मान गर्नुपर्छ बिना चक्काको सकुशल उडान गरेकोमा भनेर लेख्नु भएको छ। गोविन्द गोविन्द भन्ने आइडीबाट सरकारमा हुनेहरूको नै एयरलाइन्स हो, अब आफूले आफूलाई कसरी कारबाही गर्नु भनेर पनि लेख्नु भएको छ। हेमन्त बोहरा लेख्नुहुन्छ, जाबो मेयर हो देश हाँक्ने काम नगरौँ है चोर बिराला भनेर कमेन्ट गर्नुभएको छ। तेरै गणतन्त्र हो जेसुकै गर, तर हिन्दू राष्ट्र सहित राजतन्त्र आएपछि सही लाइन र सही तरिकाले बस यति मात्रै भन्न चाहे भनेर अर्जुन प्रसाद पाण्डेले लेख्नु भएको छ। यस्तै गरेर भ्रष्टाचारमा लिप्त सरकारी कर्मचारी र सरकार हुँदासम्म यस्ता कुरा त हामीले सोच्ने मात्र हो भनेर दिपेश पौडेलले लेख्नु भएको छ। साथीहरू, यति भनेर हजुरले सरकारको आँखा खोलिदिनु भयो मेयर साहब कि कसो दाजु भनेर विप्लव गौतमले कमेन्ट गर्नुभएको छ। जे फन्नी फन्नी कमेन्टहरू पनि आइरहेको छ।
प्रशान्त तामाङ लेख्नुहुन्छ, जरिवाना त तिराउँछ नै सरकारले, तर राज्यको ढुकुटीमा होइन, उनीहरूको गोजीमा भनेर लेख्नु भएको छ। कुलबहादुर केसी लेख्नुहुन्छ, जहाज जब अवतरण गर्छ लगभग 200-300 मिटर रनिङ लिएर पार्क गर्छ होइन, यो बुद्ध एयरलाइन्सको जहाज त हेलिकप्टर नै रहेछ क्या हो। 62 जना यात्रु उडान भरेको जहाजको यो लापरवाही देख्दा त खोइ के भन्ने कसलाई भनेर कुलबहादुर केसीले कमेन्ट गर्नुभएको छ। इमोर्टल रोशन श्रेष्ठले, जाबो एउटा चक्का त हो नि, के के न जस्तो के हुन्थ्यो र ठुलै दुर्घटना भएको भए 40-50 जना मर्थे होला भनेर कुन बेला प्रेस विज्ञप्ति निस्कन बेर छैन, कारवाही त परको कुरा भनेर लेख्नु भएको छ। यस्तै गरेर लेख्नुहुन्छ गणेश राज मिश्रले, कुन सरकारको कुरा गर्नुभएको मेयर साहब, यो माफिया सरकार हो, माफियाहरूको पक्षमा लाग्छ, जनताको पक्षमा होइन भनेर कमेन्ट लेख्नु भएको छ। मलाई त यस्तो पो लाग्यो, वाहियत आवश्यक भन्दा बढी कम्पनीले चक्का भिडाएको रहेछ, आखिर एउटा चक्काले पनि काम चल्दो रहेछ त भनेर लाइङचिङ साङपाङले लेख्नु भएको छ। यस्तै गरेर केशर तामाङ लेख्नुहुन्छ, दुई दुई लात पनि हान्नुपर्छ, यो मेरो अर्ग्यानिक कारवाही पनि हो भनेर लेख्नु भएको छ। साह्रै मजा मजाको कमेन्टहरू आइरहेको छ साथीहरू यहाँ हेर्नको लागि। चिन्ता नगर्नु हर्क ब्रो, मैले जनकपुरमा साथीहरूलाई काठमाडौँ जाँदा खसेको पाङ्रा लगिदिनु भनेको थिएँ भनेर राजेश बान्तावाले लेख्नु भएको छ। जस रमाइलो किसिमको कमेन्टहरू आइरहेको छ र यो चाहिँ एउटा बुद्ध एयरको ठुलो कमजोरी चाहिँ हो पक्का पनि साथीहरू, किनभने अब यो कमेन्टमा रमाइलो गर्ने, रमाइलो किसिमले कमेन्ट गर्ने कुराहरू एकातिर छ र यो कुरालाई अलिकति मजाकको रूपमा लिने साथीहरू पनि हुनुहुन्छ। कोहीले सिरियस रूपमा पनि लिनुभएको छ र कमेन्टहरू गर्नुभएको छ। तथापि यो चाहिँ एउटा ख्यालबाड नै हो, लापरवाही नै हो, किनभने दुर्घटना नभइन्जेलसम्म त ठिक छ, रमाइलो गर्नुभयो होला साथीहरूले, कमेन्ट पनि त्यही किसिमले लेख्नु भएको छ। तर यो स्ट्याटस लेख्नु भएको छ हर्क साम्पाङज्यूले, यो अत्यन्तै संवेदनशील छ र यो हुनु चाहिँ पर्ने हो, किनभने यस्तो मानिसको ज्यानसँग ख्यालवाड गर्नु, लापरवाही गर्नु कुनै पनि कम्पनीले मिल्दैन र कसैले पनि मिल्दैन। तर यहाँ बुद्ध एयरको कुरा छ, पाङ्रा खसेको कुरा छ। यदि त्यही कारणले दुर्घटना भएको भए चाहिँ त्यहाँनिर चाहिँ पचासौँजना मान्छेको चाहिँ मृत्यु हुने सम्भावना थियो, दुर्घटना हुने थियो र त्यो दुर्घटनाले जनको त क्षति त्यत्तिकै पनि भइहाल्ने भयो र त्यो कुराहरूले धेरै असर पार्ने थियो जनधनको क्षति। अब बुद्ध एयरको पनि प्लेन दुर्घटना हुँदाखेरि त्यति ठुलो चाहिँ क्षति पनि हुन्थ्यो र चाहिँ त्यत्रो 62 जना यात्रु बोकेको हुनाले गर्दाखेरि, किनभने हवाई जहाज हो, अब बाँच्ने सम्भावना एकदम न्यून नै हुन्छ यदि दुर्घटना भइहाल्यो भने। तसर्थ यो चाहिँ सरकारले यसमा अलिकति कडी कडाइ चाहिँ गर्नै पर्ने हो। हुन चाहिँ अब यहाँ साथीहरूले फन्नी तरिकाले धेरै कमिसनको कुराहरू गर्नुभएको छ, धेरै रमाइलो कुराहरू गर्नुभएको छ। यो अब अहिलेसम्म दुर्घटना नभएको र यो सकुशल यो चाहिँ अवतरण गरिएको कुरामा त ठिक छ, मजाक पनि भयो होला साथीहरूलाई कतिपयलाई। तथापि यो चाहिँ एकदमै संवेदनशील विषय चाहिँ हो यो चिजले चाहिँ, किनभने बुद्ध एयर आफैमा पनि एउटा चाहिँ जहाज कम्पनी छ, यो चाहिँ यसलाई पनि असर चाहिँ यसले पक्का गर्छ, किनकि यस्ता कमजोरीहरू हुँदै गर्दाखेरि चाहिँ बुद्ध एयरलाई पनि विश्वास गर्ने वातावरण चाहिँ नहुन सक्छ। तसर्थ एकदमै जटिल विषय उठाउनु भएको छ मेरो हर्क साम्पाङले र यो विषयप्रति तपाईँको धारणा के छ, तपाईँलाई के लाग्छ, नेपालको हवाई जहाज अथवा उडानको अवस्था कस्तो लाग्छ तपाईँलाई? किनभने नेपालमा विभिन्न समयमा विभिन्न जहाजहरू दुर्घटना भइराखेको र ठुलो सङ्ख्यामा चाहिँ मानिसहरूको मृत्यु भइराखेको पनि तपाईँले देख्नुभएको छ र चाहिँ यो त छँदैछ। र चाहिँ नेपालमा अर्को कुरा एकदमै चाहिँ पुरानो प्लेनहरू, एक्सपायर प्लेनहरू खरिद गरिन्छ अनि कमिसन खाइन्छ भन्ने कुराहरू पनि यो चाहिँ यत्रतत्र आइरहेको हुन्छ समय समयमा यो कुराहरू। र वाइट बडी केस पनि अब तपाईँलाई थाहै छ चर्चामा रहेको र यस्तै यस्तै कुराहरू छ। किनभने सेकेन्ड ह्यान्ड प्लेनहरू खरिद गरेर ल्याउने, त्यस पछाडि चाहिँ कमिसन खाने कुराहरू पनि सामाजिक सञ्जालमा अथवा बहस उठिरहेकै हुन्छ समय समयमा। तसर्थ अब नेपालको हवाई जुन गन्तव्य छ त्यो चाहिँ कतिको सुरक्षित छ, के छ भन्ने कुरा चाहिँ अब यो यकिन छैन साथीहरू, किनभने नेपाल भनेको एउटा चाहिँ भौगोलिक विविधताले भरिपूर्ण देश भनिन्छ। यहाँको चाहिँ हिमाल, पहाड, तराई समग्र चाहिँ यहाँनिर भौगोलिक अवस्थितिको कारणले गर्दा पनि उडानमा केही न केही समस्या अथवा केही न केही खतरा, केही न केही चाहिँ जटिलता चाहिँ पक्का पनि छ, चुनौती चाहिँ छ। तथापि अब यदि चाहिँ प्राविधिक कारणले यस्तै साना साना लापरवाहीको कारणले हुने दुर्घटनालाई चाहिँ नियन्त्रण गर्न सकिनेसम्म चाहिँ गर्नुपर्छ भन्ने हो। नेपालको अब क्लाइमेक्सको अवस्था अथवा नेपालको भौगोलिक अवस्थाले हुने कुराहरू त अब त्यो समय समयमा भइ नै रहेको पनि छ र हुन्छ पनि। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ अधिकांश चाहिँ प्राविधिक कमजोरीको कारणले अथवा मान्छेकै लापरवाहीको कारणले गर्दाखेरि चाहिँ यो घटनाहरू घटिरहेको धेरै जसो चाहिँ केसहरू रहेको छ। त्यसो हुनाले गर्दा पनि यो मानवीय त्रुटिबाट हुने घटनालाई नियन्त्रण गर्नको लागि चाहिँ, दुर्घटनालाई नियन्त्रण गर्नको लागि चाहिँ सचेत हुनु आवश्यक छ र जरुरी छ। र यसमा चाहिँ सरोकारवाला पक्षहरूले पनि एकदमै चाहिँ कडी कडाइ गर्नै पर्ने हुन्छ, किनभने यो विषयमा चाहिँ एकदमै सबै संवेदनशील हुनै पर्ने हुन्छ। र अहिले बुद्ध एयरको पनि एउटा कमजोरी देखियो र यो कमजोरीलाई चाहिँ प्राविधिक कमजोरीको गरेको कसुरमा बुद्ध एयरलाई सरकारले जरिवाना तिराएर सचेत गराउनुपर्छ, त्यसै छोड्नु हुँदैन भनेर मेयर हर्क साम्पाङले भन्नुभएको छ। र यहाँ चाहिँ जनताले कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ भन्ने सन्दर्भमा आज मैले तपाईँलाई जानकारी गराएँ र धेरैजनाले रमाइलो किसिमले कमेन्ट पनि गर्नुभएको छ। ठिकै छ, केही छैन, दुर्घटना नभएको खण्डमा रमाइलो गर्नुभयो त्यो ठिक छ, तर यदि दुर्घटना भइदिएको थियो भने त अब किनभने यति बेला फेरि नेपालमा शोक नै भइसकेको हुने थियो। त्यस्तो हो। त्यसो हुनाले गर्दाखेरि हामी नेपालीहरू अलिकति लापरवाही नै गरिरहेछौँ कि भन्ने पनि छ हरेक क्षेत्रमा, यो उडान क्षेत्रमा मात्रै नभएर अन्य क्षेत्रमा पनि त्यस्तो रहेको छ साथीहरू। र यो विषयमा तपाईँको आफ्नो विचार के छ कमेन्ट सेक्सनमा लेखिदिनु होला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध सहित चाहिँ म आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।